नमस्कार। राष्ट्र निर्माणको सत्प्रयास आरम्भमा स्वागत छ। म सरोज सिंह थापा। आज विश्व फेरि एकपटक युद्धको छायामा उभिएको छ। मध्यपूर्वको आकाशमा गडगडाहट सुनिन्छ र त्यसको कम्पन केवल इरान र अमेरिकासँग सीमित छैन। इरानका सर्वोच्च नेता अली खामेनी आफ्नै सुरक्षा घेराभित्र लक्षित आक्रमणमा मारिएपछि यो द्वन्द्व अब केवल तनावको अवस्थामा मात्रै रहेन, यो प्रत्यक्ष युद्धको चरणमा प्रवेश गरिसकेको सङ्केतहरू देखा पर्छन् र प्रश्न उठ्छ, यो युद्ध कहाँ पुग्नेछ भनेर। के यो सीमित सैन्य कारबाहीमै रोकिएला वा मध्यपूर्व हुँदै विश्व शक्ति सन्तुलन नै पुनः परिभाषित हुने अवस्थामा पुग्ला? खाडी मुलुकमा मात्रै करिब 19 लाख नेपाली श्रमिक रहेका छन्। यदि यो क्षेत्र नै अस्थिर बन्यो भने उनीहरूको सुरक्षा, रोजगारी र नेपालको अर्थतन्त्रमा त्यसको असर कति गहिरो पर्ला? तेलको मूल्य बढ्दा नेपाल कति प्रभावित होला? आपूर्ति श्रृङ्खला अवरुद्ध हुँदा हाम्रो दैनिक जीवन कति बदलिएला? यिनै जटिल, संवेदनशील र दूरगामी प्रश्नहरूको जवाफ खोज्न आजको आरम्भमा निम्त्याएको छु नेपाली सेनाका पूर्व जनरल तथा सुरक्षा विश्लेषक डाक्टर केशर बहादुर भण्डारीलाई। केशर सर, स्वागत छ आरम्भमा।
धन्यवाद।
अब आज हामी सिङ्गो संवाद त भूराजनीतिक रूपमा विश्व कता जाँदैछ, अब विश्वमा वार हुन्छ कि हुन्न भन्नेमै केन्द्रित हौँला। तर सुरुवात कहाँबाट गरौँ भने अमेरिकाले इजरायलको साथ लिएर इरानमाथि आक्रमण गर्यो। तपाईँ एउटा सैन्य कूटनीतिज्ञ पनि हो, लामो समय नेपाली सेनामा काम गरेको व्यक्ति हुनुहुन्छ। यो घटनालाई चाहिँ कसरी बुझ्नु भएको छ? त्यो आक्रमण किन थियो, के का लागि थियो?
यो आक्रमण अमेरिकाको र इजरायलको, खास गरिकन इजरायलको चाहिँ नि त्यो रिजनमा इजरायललाई एउटा मेजर थ्रेट भनेको चाहिँ नि इरान भइराखेको थियो र अघोषित हिसाबमा इजरायल न्युक्लियर पावर मुलुक भए तापनि, घोषित रूपमा त छैन, भए तापनि अब दोस्रो न्युक्लियर पावर नेसन हुन सक्ने सम्भावना बोकेको इरान भयो। इरान आफैले अहिले तुरुन्त न्युक्लियर बम आदि बनाउन चाहिँ सक्दैन, तर उसँग क्षमता चाहिँ नि छ। एनरिच्ड युरेनियमहरू सर्टेन चाहिँ नि त्यसको चाहिँ नि स्टक भाइल इरानसँग अहिले पनि छ र उसले त्यो बम बनाउने टेक्नोलोजी कतैबाट चाहिँ नि उसले बाई गर्न किन्न सक्यो वा कहीँबाट लिन सक्यो भने ऊ बम बनाउने, न्युक्लियर बम बनाउने क्षमता उसले राख्छ। एउटा चाहिँ नि यो रिजनमा चाहिँ नि त्यो अमेरिकाको लागि पनि इजरायलको लागि पनि त्यो सबैभन्दा अवाञ्छित अब देश हुन जान्छ। एउटा त्यो भयो दुईजनाको इन्ट्रेस्ट। दुई नम्बर कुरा चाहिँ नि त्यो इस्लामिक जुन ऱ्याडिकलिजम त्यहाँ छ नि, अब
त्यसको नेतृत्व त उसैले गरिरहेको छ।
त्यो चाहिँ नि आयतोल्ला मतलब इरानै हो मुख्य, र इरान चाहिँ नि फेरि होल रिजनमा इरान आफै एउटा अलग्गै चाहिँ नि देश हो कि जुन अमेरिकाको कुनै पनि त्यसमा चाहिँ नि एलाइ होइन, त्यहाँ कुनै बेसहरू छैन। अब इरान चाहिँ नि आफै धेरै ठुलो देश पनि छ, क्षमता पनि धेरै छ, रिसोर्सेस पनि छ। त्यसले गर्दाखेरि पनि त्यो रिजनमा कुनै बेला इराकले चाहिँ नि कुवेतलाई पनि खाइदिएको थियो नि, हो त्यस्तै थ्रेट रिजनमा चाहिँ नि त्यो एउटा अलिकति थ्रेट र बुल्ली हुनसक्छ भन्ने उनीहरूको एसेसमेन्ट हो। त्यसले गर्दाखेरि यसलाई चाहिँ नि साइजमा ल्याउन पर्छ भन्ने इजरायल र अमेरिकाको सहमतिमा, र इजरायलले चाहिँ नि उसलाई थ्रेट हुने देश कोही पनि वरिपरि नहोस् भन्ने उसको विशेष चाहनाको कारणबाट दुवैजना मिलेर दुईटाको इन्ट्रेस्ट मिल्यो र इन्ट्रेस्ट मिलेपछि इरानमा त्यो तहसम्म एट्याकै गर्ने जुन ट्रम्पले त भनिराखेको थियो।
त्यो तहसम्म पुगे।
र अहिले मिल्न के गयो भने ट्रम्पको जुन अनकन्भेन्सनल डिप्लोमेसी जुन छ नि, त्यो अनकन्भेन्सनल डिप्लोमेसीमा चाहिँ नि अब नेतान्याहुलाई त उसले कतिचोटि भेटिसक्यो व्हाइट हाउसमा डाकेर। त्यसले गर्दाखेरि उसको नेतान्याहु बाई हिमसेल्फ अथवा इजरायल बाई इटसेल्फ त खासै त्यस्तो होइन, अमेरिकाको ब्याकअप नभइकन इजरायलले गर्न सक्दैन। तर इजरायलमा फेरि विशेष क्षमता छ, सपोर्ट पाएपछि त्यसले धेरै कुरा गर्न गराउन सक्छ। त्यहाँ मिल्न गएको हो र उनीहरूको इन्ट्रेस्टको लागि यो चिज अहिले जुन इरानमा चाहिँ हमला भयो, त्यो अमेरिका र इजरायल दुवैको इन्ट्रेस्टको लागि नै गरिएको हो।
इरानका सर्वोच्च नेता खामेनीलाई डोनाल्ड ट्रम्पले हत्या गर्ने परिस्थितिसम्म किन पुग्यो होला?
हजुर, एकचोटि परेपछि जरै काटिदिने भन्ने उनीहरूको चाहिँ नि आधारभूत चाहिँ नि मान्यता कायम गर्छ ट्रम्पले। यो डिप्लोमेसी भनेको चाहिँ नि एउटा अमेरिकामा रिपब्लिकन र डेमोक्रेट्सको चाहिँ अलिक फरक के छ भने डेमोक्रेटले चाहिँ नि थाउजन्ड्स अफ निगोसिएसनको लागि तयार हुन्छ। रिपब्लिकन भनेको पार्टी कस्तो भने निगोसिएसन ठिक छ तर सर्टेन टाइममा गएपछि त्यो निगोसिएसनले काम गरेन भनेदेखि we have to intervene, त्यसमा चाहिँ इन्टरभेन्सन गर्नुपर्छ भन्ने यो दुइटाको फन्डामेन्टल डिफ्रेन्स चाहिँ त्यहीँनिर हो। Thousands of negotiation waste of time, waste of money, waste of resources भन्छ रिपब्लिकनले। निगोसिएसनबाट नहुने देखेपछि त्यसलाई ठेगान लाउने हो, इन्टरभेन्सन नै गरेर हो। त्यसले गर्दाखेरि अब ट्रम्पले चाहिँ नि त्यहाँ एट्याक गर्नु परेको अथवा गरेको कारण चाहिँ रिपब्लिकन भयो। रिपब्लिकनमा पनि फेरि ट्रम्प त हार्डकोर रिपब्लिकन पर्न गइदियो।
अब खासमा दोस्रो पटक को यो राष्ट्रपति हुनु पूर्व डोनाल्ड ट्रम्पले भनेको त विश्व शान्ति पुरस्कार प्राप्त गर्ने हो, विश्वमा शान्ति ल्याउने हो, भइरहेका युद्धहरूलाई पनि म केही घन्टामै भन्थे उनले त रोकिदिने हो र विश्वलाई शान्त र शान्तिपूर्वक बाँच्न सक्ने बनाउने हो भनेर भन्थे। तर डोनाल्ड ट्रम्प पुनः राष्ट्रपतिमा फर्केर आइसके पछाडि यो विश्वभरि नै बाँच्न नसक्ने यो भाँडभैलो के हो खास?
होइन भने ट्रम्पको एउटा अनौठो स्वभाव र उसको त्यही स्वभावको कारणबाट अनकन्भेन्सनल उसको डिप्लोमेसी, उसलाई चाहिँ नि कुनै चिजमा पनि अप्ठ्यारो भन्ने चाहिँ छैन। आज चाहिँ नि त्यो जेलेन्स्कीलाई चाहिँ नि त्यस्तो बिना ह्युमिलिएट गरेर पठाएको व्हाइट हाउसमा, भोलि गएर अँगालो मारिदिन्छ। उसलाई त्यो साधारण कुरा हो। पर्सि गएर धाप मारिदिन्छ, सँगै हिँडिदिन्छ र पऱ्यो भने चाहिँ नि फेरि नराम्रोसँग त्यसलाई चाहिँ नि तुच्छ पनि बनाइदिन्छ। भनेपछि यो किसिमको चाहिँ नि उसको स्वभाव र डिप्लोमेटिक एउटा क्यारेक्टर भएको कारणबाट उसले चाहिँ नि नोबल पिस प्राइज पाउने म पाउँछु भनेर उसले भन्यो, कति चिजहरू म ठेगान लाउँछु भन्छ। उसको ठेगान लाउने भनेको उसको चाहिँ नि माइट is right, उसको शक्ति नै प्रयोग गरेर ठेगान लाउने हो। उसको चाहिँ नि उसको अरू डिप्लोमेसी भने कमै छ, शक्ति प्रयोग गरेर ठेगान लाउने। एउटा इन्ट्रेस्टिङ के छ भने म यो यिनीहरूको इलेक्सनको बेला म अमेरिकामा थिएँ, अनि म यिनीहरूको इलेक्सन कस्तो हुँदो रहेछ भनेर म चाहिँ नि 10-12 बुथमा हेर्न पनि गएको थिएँ। त्यहाँ त सहजै रहेछ, अब हामीले देखे जस्तो सुने जस्तो नहुने, प्रचार पनि छैन, इलेक्सन पनि बडा सजिलो, उसले जित्ने भनेको थियो, जिती पनि हाल्यो। जिते जब उसको दुई चार कुरा सुनेपछि मैले भनेको थिएँ यो मान्छेले युक्रेन वार र प्यालेस्टाइनको चाहिँ नि युद्ध यसले चाहिँ नि सवार दिन सक्यो भने यसले नोबेल पिस प्राइज पाउँछ भनेर मैले त्यहाँ अमेरिका हुँदाखेरि भनेको थिएँ। पछि मैले बिचमा एउटा आएपछि एउटा आर्टिकल पनि लेखेको थिएँ, सायद पहिलो आर्टिकल हुन्छ होला ट्रम्पले नोबेल पुरस्कार पाउन सक्छ भनेर लेख्ने, मैले नेपालमा, अरूले कहाँ लेखेको थाहा भएन। त्यसले गर्दाखेरि उसको त्यो एउटा चाहिँ टिपिकल एम्बिसन, हरेक चिजलाई चाहिँ नि गर नगरे गराउन बाध्य बनाउँछु म तिमीलाई, किन नगर्ने भनेर कटालो समातेर पिस गराउने भन्ने कुरा त्यति चाहिँ नि युक्तिसँग देखिँदैन। तर उसको चाहिँ नि त्यो स्टाइल भयो। तर अहिले गल्फ के के प्यालेस्टाइनमा त अब पिस ल्यायो भनौँ, तर त्यत्रो नोक्सान 70,000भन्दा बढी चाहिँ नि हिजबुल्लाहको नाममा प्यालेस्टाइनहरू मारेर आएको पिस त च्यानमाथिको पिस भने जस्तै भयो। अब युक्रेन अहिलेसम्म ठेगान लगाइसकेका छैन। अब उसले हात नहालेको ठाउँ पनि भएन, अब मदुरोलाई समातेर ल्याइदियो होइन। अब उसले चाहिँ नि जहाँ पनि उसले हात हालेर बसेको छ। अब भारत र चाहिँ नि पाकिस्तानको लडाइँ हुँदाखेरि मैले चाहिँ नि यिनीहरूलाई निगोसिएट पिस गराइदिएको भन्छ, जहाँ पनि जस लिने। अनि उसलाई लाजै छैन, फेरि मजाले भन्छ भएन नि मैले भने हो मिलेन छ भन्दिनँ पनि उसलाई अप्ठ्यारो छैन। भने त्यो किसिमको उसको स्टाइल छ। अब त्यो स्टाइल हुँदाखेरि उसले जे गरिराखेको छ उसको हिसाबमा ठिकै होला, तर विश्वमा चाहिँ नि शान्तिमा चाहिँ नि अलिक खलल भयो। अब
यो अहिलेको यो अमेरिका र त्यसमाथि डोनाल्ड ट्रम्पको गतिविधिलाई माथिका सवाल हुन् यी र छलफल तपाईँ हामीले गरिराखेका छौँ। तर सिङ्गो अमेरिकालाई हेऱ्यौँ भने अहिले खामेनीलाई उनकै निवासमा हत्या गरियो।
गर्यो,
अर्को कुरा, केही समय अगाडि मादुरोलाई हातमा हत्कडी लाएर आँखामा पट्टी बाँधेर अमेरिका पुर्याइयो, कस्टडीमा राखियो।
राख्यो,
र अर्को कुरा, केही समय अगाडिको कुरा गर्दा, अलि वर्षै अगाडिको कुरा हो, यो ओसामा बिन लादेनलाई यसरी स्क्यानिङ गरेर हानियो, मारियो, यस्ता उदाहरण त कति छन् कति छन्। खास प्रत्येक देशका आफ्ना संरचना छन्, सेना छन्, गुप्तचर छन्, प्रशासन छ, रणनीति छ, सबै फेरि राष्ट्र हुन्, उनीहरूको राष्ट्रियता छ। त्यो सबै थोक हुँदा पनि अमेरिकाले यस्तो व्यवहार र त्यो व्यवहार पनि सही कार्यान्वयन गर्न कसरी सफल हुन्छ? खास तपाईँ त पूर्व सैनिक भएका कारणले गर्दा म यो प्रश्न राख्दैछु।
यो सबै कुरा मुख्यतः एउटा इन्टेलिजेन्स हो कि जुन हामी सूचना सङ्कलन भन्छौँ नि, र सूचना
हामीलाई हाम्रै सूचना खोतल्न यति गाह्रो छ हेर्नुहोस्, भने त्यो कसरी सम्भव हुन्छ उसको निम्ति?
होइन, हाम्रो कुरा तुलनै नगरौँ, अमेरिका र इजरायलको अगाडि हाम्रो यो कुरा नगरौँ। उनीहरूको चाहिँ सूचना सङ्कलन गर्ने हेभी इन्भेस्टमेन्ट गर्छन्, उनीहरूको ठुलो लगानी गर्छन्। एक नम्बर त्यो छ नि। दुई नम्बर कुरा उनीहरूमा चाहिँ त्यो किसिमको तालिममा त्यो किसिमको मान्छे तयार पार्नलाई चाहिँ ठुलो लगानी गरेर त्यो किसिमको ह्युमन रिसोर्सेसहरू तयार पारेको हुन्छ। ह्युमन रिसोर्स तयार पारेपछि उसले अत्यधिक ठाउँमा गएर चाहिँ मान्छे किनेकै हुन्छ, किन आखिर त हरेक चिजको मोल त हुन्छ नि। म बिक्रीमा छैन भन्ने कुन बेलासम्म त 10 लाखमा बिक्री नहोला, 10 करोडमा त बिक्री भइहाल्छ नि। त्यो हिसाबमा चाहिँ नि झन् यो अलिकति कमजोर मुलुक जस्तो भेनेजुएला जस्तो चाहिँ नि अर्थतन्त्र भाँसिएको ठाउँमा त उसले चाहिँ नि मदुरोको चाहिँ नि कुकसम्मलाई किनेको रहेछ नि त, होइन, गार्डलाई कुकसम्मलाई किनेको, उसको चाहिँ नि कहाँ जान्छ कहाँ बस्छ के सबै मोनिटर गर्ने त्यो दिनेसम्म मान्छेलाई किनेको रहेछ।
गार्डलाई
अब त्यसको अलावा अहिले चाहिँ नि उनीहरूको चाहिँ नि मोनिटरिङ जुन सिस्टम हाई एकदम स्ट्याटसको भनौँ न, state of the art monitoring system इन्टेलिजेन्सको चाहिँ नि इक्विपमेन्ट्सहरू छ, त्यसले पनि धेरै सहज गरेको छ। त्यही कारणले गर्दाखेरि उसले चाहिँ नि सबैतिर मदुरोलाई चाहिँ नि सबै ठिक छ, यहाँ छ, यहाँ सुत्या छ भनेपछि अब हान्न यति बेरसम्म चाहिँ फ्री छौ तिमीहरू भन्ने त्यो सन्देश पाएपछि उसले हाने हो, त्यसरी समातेर लगायो हो। ओसामा बिन लादेनको केसमा त्यो घरमा छ भन्ने कुरा उसले कन्फर्म गर्नलाई उसलाई धेरै महिना लाग्यो। त्यस्तो मान्छे छ तर को भन्ने थाहा थिएन, तर धेरै किसिमबाट चाहिँ नि गर्दाखेरि पछि त्यो एउटा चाहिँ नि त्यसको रगत जाँच गर्ने यस्तो के कुराले गर्दा कन्फर्म त्यही हो भन्ने कन्फर्म गरेपछि त्यही घर हो, त्यही कन्फर्म हो, ल अब यहाँ चाहिँ नि हाने हुन्छ एबोटाबाद भन्ने ठाउँमा त्यहाँ बस्थ्यो, हाने हुन्छ भने अब त्यो हान्दाखेरि सकेसम्म त्यो घरको मोटामोटी उनीहरूले सबै कुरा खाका ल्याएको थिए, किन त्यो लिन सजिलो छ, किनकि अफिसतिर पाइहालिन्छ, कसैलाई लगाएर त्यो लिन सकिहालिन्छ, अनि त्यसकै मालिकबाट लिन पाइहाल्यो त्यो घरको ओनरबाट। अनि यो कोठामा हुन्छ भने चाहिँ अब त्यहाँ सम्भावित सुत्ने कोठा समेत आइडेन्टिफाई गरेर हानेको अनि फेला पारेर रियाक्सन टाइम नदिएर मारिदिएको हो त्यसलाई त। ओसामा बिन लादेनलाई त्यो वास्तवमा त्यसले केही पनि गर्न सक्ने अवस्था थिएन, चिन्ह छ अनि त्यसलाई गोली ठोकेर मारिदिइहाल्यो। त्यो यो किसिमको एक्सन हुन्छ। अब अहिले जुन तपाईँले इरानको कुरा गर्नुभयो, इरानको डाइमेन्सन त्योभन्दा पनि अझ एडभान्स भयो। अहिले अमेरिकामा एउटा चाहिँ नि जुन एलन मस्कको हो क्या अरे, एउटा चाहिँ नि नयाँ एआई प्लेटफर्म डेभलप गरेको छ,
हामीले युज गरेको भन्दा फरक छ।
त्यो धेरै नै फरक छ। त्यो प्लेटफर्म चाहिँ नि अमेरिकाले मात्र युज गरिराखेको छ अहिले। त्यो प्लेटफर्म अरूलाई चाहिँ नि बेच्न उसले चाहिँ नि बन्देज गरेको छ। त्यो बन्देज गरेको कारणबाट अमेरिकाले त्यो एआई सिस्टम अहिले जुन प्रयोग गरेको एन्थ्रोप क्लड भन्छ, त्यो क्लड एआई सिस्टम कति सशक्त छ भने त्यसले इन्टेलिजेन्सको पहिला के चाहिन्छ इन्टेलिजेन्स दिन्छ र सिन्थेसिस गरेर इन्टेलिजेन्सको इसेन्सै दिन्छ। दुई नम्बर कुरा त्यो टार्गेट कहाँ छ भन्ने कुरा आइडेन्टिफाई गरेर ट्राङ्गुलेसन गरिकन पिन पोइन्ट उसको चाहिँ टार्गेटको चाहिँ उसले इन्फर्मेसन दिन्छ र ओभरअल एसेसमेन्ट त्यहाँ के के हुनसक्छ सबै कुरा दिन्छ। भनेपछि यो जुन एआई जुन क्लाउड प्लेटफर्म डेभलप गरेको छ अहिले उसले त्यो पनि प्रयोग गरेको छ। यसको अलावा इजरायलको फेरि मोसाड यति सशक्त छ इन्टेलिजेन्स विषयमा, उनीहरूको त धेरै जसो अब यो टेक्नोलोजी त उसले युज गर्छ नै, त्यसको अलावा उसको चाहिँ नि इरानमा चाहिँ नि मान्छे पनि छ, त्यो बुट अन the ground भन्छ नि, मान्छे नै बसेर पनि सबै कुरा मोनिटर गरिराखेको छ। त्यही कारण दुइटै यति सशक्त यो चाहिँ नि इन्टेलिजेन्स उसमा विधामा यति सशक्त छन् कि यो टाइममा मिटिङ हुँदैछ, यो ठाउँमा मिटिङ हुँदैछ, यो मान्छे हुन्छ भनेर चाहिँ नि ठोक्दाखेरि अब 5जना ठुला नेता एकै च्यान एकैचोटि भइहाल्यो त्यहाँ, उसको परिवारहरू मरिँदै छुट्टै कुरा, ध्वस्तै पार्दै नि, त्यहाँ बाँच्ने सम्भावनै भएन।
र त्यसको पछि पनि उसले यस्तै टार्गेट चाहिँ आइडेन्टिफाई गरेर 40 जनाभन्दा बढी चाहिँ सिनियर कमान्डर मारिदिइसक्यो।
अब खामेनीको सन्दर्भमा नि, अब मादुरोको जस्तो होइन, अब यतापट्टि त अमेरिकी क्याम्प पनि छैन र अर्को कुरा यो एसियाली पश्चिम एसियामा सबभन्दा प्रभावशाली राष्ट्र हो।
हजुर, होइन, छैन, हो,
अब त्यस्तो राष्ट्रको सर्वोच्च नेतालाई हत्या गर्यो। अब मादुरोलाई जस्तो उठाएर लैजान पनि उसले चाहेन,
सम्भवै छैन।
त्यो सम्भव नभएर होला भने खासमा उसले हत्यै गर्नुपर्ने कारण चाहिँ के थियो? जस्तो रणनीति त अरू पनि धेरै थियो होला नि त, जो अमेरिकाले हत्या गर्ने बाहेकका अरू रणनीति पनि अपनाएका देखिन्छ नि त।
हजुर
हामी मादुरोकै केसमा हेरौँ,
हजुर, अब यस्तो छ नि, इरानमा प्रत्यक्ष हस्तक्षेप गरेर मान्छे कसैलाई चाहिँ उठाएर लग्ने भन्ने कुरा इरानमा सम्भव छैन। त्यहाँको रेडिकल अब उनीहरूको धेरै बलियो छ त्यो हिसाबमा, जुन उसको चाहिँ नि इरानको चाहिँ रेभोल्युसनरी गार्ड कोर छ, जसले चाहिँ नि खास गरी उसको चाहिँ नि सुप्रिम कमान्डरलाई नै संरक्षण गरेर बस्ने र त्यो इरानको सबैभन्दा die hard hardcore security force हो, आर्मी हो। दुईवटा आर्मी छ इरानमा, एउटा रेगुलर आर्मी छ करिब 7-8 लाख फौजको छ, र चाहिँ यो रिपब्लिकन गार्ड कोर भन्ने सानो छ, केही हजारमा छ, तर यति सशक्त छ कि यो ज्यान प्राण दिन चाहिँ उसलाई आयतोल्ला खोमेनी अथवा सुप्रिम लिडरको लागि त्यसैको लागि बनेको, पोलिटिकली मात्र होइन कि रिलिजियसली यति इन्डक्ट्रिनेटेड छन्, यति मोटिभेटेड छन् कि यिनीहरूलाई कसैले किन्ने सिन्ने केही गर्ने भन्ने कुरा सायद सम्भव छैन र यिनीहरू मर्न मार्न तयार भएको कारणबाट उठाएर लग्ने भन्ने इरानमा चाहिँ सम्भव छैन।
एकदम इम्प्याक्टफुल छ। अब त्यस्तो सोल्जर्स छ।
हजुर,
अब आणविक हिसाबले पनि हामी के छ त्यो भन्ने कुरा अघि नै छलफल गरिसक्यौँ भने त्यस्तो राष्ट्र एक दिन दुई दिन पनि किन टिक्न सकेन त अमेरिकाको अगाडि?
होइन, टिक्रिएको लागि यसो नि, अमेरिकाले चाहिँ नि चारवटा जस्तो चिजमा उसले एट्याक गरेको छ। इरानलाई चाहिँ नि उसले घुँडा टेकाउने, इरानलाई चाहिँ नि उसले कोल्याप्स गराउने। एउटा चाहिँ नि सबैभन्दा पहिलो के भनेदेखि लिडरसिप ठाउँमा हानेको छ उसले। लिडरसिप त्यहाँको यति स्ट्रङ छ कि यो झन् रेडिकल इस्लामिक देश भएको हुँदाखेरि लिडरसिपलाई चाहिँ नि उसले चाहिँ नि पहिला धाराशाही पार्नै पर्ने थियो। त्यसपछि चाहिँ नि मिलिट्री लिडरसिपलाई पनि धाराशाही पार्नै पर्ने थियो। अब त्यसपछि त्यति पारिसकेपछि उसको चाहिँ इरानको सबैभन्दा चाहिँ नि टर्म कार्ड भनौँ, सशक्त शक्ति भनेको मिसाइल सिस्टम हो। मिसाइल सिस्टमलाई धाराशाही पार्नै पर्ने थियो र मिसाइल सिस्टम सँगसँगै फेरि उसको ड्रोन सिस्टम पनि त्यतिकै सशक्त छ, त्यो पार्नै पर्ने थियो। र अब चाहिँ नि जुन इरानमा जे जति अशान्ति, जति डर त्रास, जुन मान्छेको चाहिँ नि भनौँ न हरेक किसिमको असन्तुष्टि, यो इकोनोमिक चाहिँ नि डाउनफल, पानी नपाउने त्यो धाराशाही अवस्था छ नि हरेक किसिमबाट, त्यो चिजबाट चाहिँ नि असन्तुष्ट जनतालाई चाहिँ उसले चाहिँ उठाएर गर्न खोजेको रेजिम चेन्ज हो। अब रेजिम चेन्ज गरेपछि उसले भने जस्तो रेजिम आउँछ आउँदैन डिफ्रेन्ट थिङ, र उसले धाराशाही गर्ने सिलसिलामा यो चारवटा टार्गेट चाहिँ उसले इन्टेन्सनली त्यो धाराशाही नभइकन इरानमा रेजिम चेन्ज पनि हुँदैन, इरानमा केही गर्न सकिँदैन भन्ने कुरा त्यो क्लियर कट म्यान्डेट लिएर उसले हानेको हो। त्यो
अब 4 दशकदेखिका सर्वोच्च नेता शहीद बने, उनीहरूको भाषामा हत्या गरियो, मारियो।
एकदम भएकै होस्, उनीहरूको लागि सही नै हो,
अब 40 दिन राष्ट्रिय शोक घोषणा भइसकेको छ भने अब अमेरिका इरान युद्ध कहाँ पुग्ला, कसरी अगाडि बढ्ला?
त्यो त भइसक्यो। अमेरिका इरान युद्ध जुन ट्रम्पले भन्यो यो 4 हप्ता वा त्योभन्दा कमसम्म जान्छ होला भनेर चाहिँ नि आज उसले भनेको छ इरानको चाहिँ अपरेसन। त्यो ट्रम्पको आकलन मेरो हिसाबमा हुन त उसको सबै कुरा गरेर मैले हेर्दाखेरि त्यो आकलन चाहिँ नि ट्रम्पले चाहिँ नि धेरै लिबरल आकलन गर्यो उसले। इरानमा यदि मिसाइल साइट, अब नेतृत्वहरू त उसले धेरै जस्तो खत्तमै पारिसक्यो, माथिल्लो चाहिँ मिलिट्री कमान्डर, त्यो इरान रेभोल्युसन गार्ड कोरको चाहिँ नि कमान्डर, अब defence minister, chief of the staff, joint chief of the staff, त्यो त्यहाँको चाहिँ नि चिफ स्टाफदेखि लगाएर चाहिँ नि 40 जना उसले चाहिँ नि मिलिट्री लिडरसिप मारिसकेको अवस्थामा इरान चाहिँ नि धेरै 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 चाहिँ नि क्रिटिकल अवस्थामा छ, किनकि लिडरसिप भ्याकुम भइसक्यो। अब यतापट्टि political leadership vacuum, religious leadership vacuum, military leadership vacuum भनेपछि अनि अरू चाहिँ नि सञ्चालन गर्ने लिडरसिप भ्याकुम छ।
अब नयाँ सर्वोच्च नेताले त्यो लेभलको कमान्ड सम्हाल्न नसक्लान्?
यस्तो छ नि होइन, अब हुन त लाइनमा पनि 4-5 जना छ भन्छन्, अहिले त 3 जनाको चाहिँ नि एउटा कमिटी बनेर चलाइरहेका छन्। तर अचानक यो यस्तो होइन कि यो बल्ब फ्युज गयो झिकेर अर्को बल्ब राख्ने जस्तो हुन सक्दैन नि त। त्यो लिडरसिप डेभलप गर्ने भने त धेरै समय पनि लाग्ला, सोचै फरक होला, यो कम्प्रोमाइज गर्ने खाले नेता पनि आउन सक्ला, थाहा छैन नि त। त्यसले गर्दाखेरि त्यो अवस्थामा गएपछि अब यदि अमेरिकाले, मेरो हिसाबमा त यो लडाइँ हप्ता 10 दिनमा सकिनु पर्ने हो। यदि अमेरिकाको जुन अमेरिका र इजरायलको सबै चाहिँ नि शक्ति लगाएर मिजाइल्सभन्दा पनि मिजाइल्स भएर काम छैन, मिजाइल्स लन्चर्सहरू छ त्यसलाई प्रक्षेपण गर्नको लागि लन्चर्स, अब एयरफोर्स त तहस नहस गरिसक्यो, अब उसलाई त एब्सोल्युट एयर सुपेरिटी इजरायलले हासिल गरेको छ, जहाँ पनि उड्न पाउँछ उसले। अब यस्तै हान्ने बेलामा उसले कति छ इरानमा भनिन्छ करिब 3000 जति उसको मिसाइल छ, त्यो मध्ये चाहिँ नि उसले अस्ति चाहिँ नि 12 दिनको लडाइँमा सक्यो र अहिले पनि हान्दैछ, बिचमा पनि हान्दैछ कि उसले 1000 जति मिसाइल सक्या हुनुपर्छ, सायद 2000 अथवा त्योभन्दा कम मिसाइल उसमा बाँकी हुन्छ। र त्यति मिसाइल्सलाई ध्वस्त पार्न सक्यो वा त्यो मिसाइल्स लन्च गर्ने प्याड अथवा लन्चरहरू खत्तम गर्न सक्यो र ड्रोन्सहरूको चाहिँ नि क्यापासिटी खत्तम गर्न सक्यो भने त इजरायलले भोलि नै घुँडा टेक्छ। त्यो उसले 4 हप्ता लगाउँछ भन्यो, 4 हप्ता लगायो भने यो वारको डाइमेन्सन चाहिँ चेन्ज हुन्छ।
अब त्यो तहको ऊर्जा साटासाट गरेका रुस र चीनले खामेनीको हत्या हुँदा पनि र त्यो तहको अमेरिकी आक्रमण हुँदा पनि एउटा सामान्य विज्ञप्तिमा सीमित किन रहे?
यस्तो छ नि, सादा कुरा छ, नेसनल इन्ट्रेस्ट पनि सबभन्दा प्रायोरिटी हो कि। आज तपाईँ साथी छ, मेरो नेसनल इन्ट्रेस्ट मिलेन भोलि तपाईँ दुश्मन हुन्छ। त्यही कारण interest is permanent, interest is paramount. अब रसियाको चाइनाकै कुरा गर्नु हेर्दाखेरि अमेरिकाको विरोधी जस्तो देखिए तापनि उनीहरूको इन्ट्रेस्ट त चाहिँ इरानसँग मात्रै छैन नि त। इरानको कोही साथी छैन त्यो जुन अरब गल्फ स्टेट्सहरूमा होइन, त्यो गल्फ अरब स्टेट्समा सबै चाहिँ उसको त अहिले विरोधी नै छन्। अब सबै जस्तो अमेरिकाको अलाइ छन्, धेरै जसो ठाउँमा चाहिँ अमेरिकाको बेस छ। भनेपछि इरान मात्रै एउटा चाहिँ के छ, आइसोलेटेड होइन। त्यो अवस्थामा अब जो चाहिँ नि कमजोर भएर धाराशाही हुने पनि मान्छेले देखिसकेका छन्, अब त्योसँग साथ दिएर तिनीहरूलाई के लाभ हुन्छ र? लाभ त केही पनि छैन। भोलि गएर त त्यहाँको मुख्य इन्ट्रेस्ट भनेको तेलै हो त्यो एरियाको। त्यही कारण इरानलाई साथ दिएर अरू जम्मै ठाउँकोलाई भनौँ न एलियन त्यहाँदेखि उस दुश्मनी गर्नु त केही पनि जरुरी छैन। डिप्लोमेसी यही हो, इन्ट्रेस्ट उनीहरूको, इन्ट्रेस्टको लागि अहिले इरान चाहिँ नि कम महत्त्व भयो र सायद अलि दिनपछि इरान झन् ध्वस्त हुन्छ होला, झन् कम महत्त्व हुन्छ। त्यही कारण सबैजनाले नगरी नहुने भएर एउटा चाहिँ नि कन्डेमिनेसन अथवा चाहिँ नि सानो ऊ मात्रै दिएका हुन्, चाहे युएनले होस्, चाहे युरोपियन युनियनका मान्छे होस्, चाहे इरान के चाइना रसिया होस्, अरू देशहरूले पनि साधारण भर्सनादेखि बाहेक अरू नगर्नुको कारण के भने यो डुब्नु लागेकोसँग चाहिँ नि सती जानु ठिक छैन भन्ने भयो त्यो।
त्यसो भए अब इरान कति समय टिक्छ त यसरी?
इरान त जुन अमेरिकाले जुन आँकडा, मैले ट्रम्पले भनेको कुरा अलिकति मलाई चाहिँ चित्त नबुझेको थिएँ, अल आउट गयो भनेदेखि इरान 2 हप्ताभन्दा बढी टिक्नु पर्दैन।
अनि एउटा कुरा त युद्धको कुरा रह्यो, अब युद्धपछि त फेरि सर्भाइभ गर्ने कुरा रह्यो, पुनर्निर्माणको कुरा रह्यो, त्यो देशको एउटा सिस्टम बनाएर लिएर जाने कुरा रह्यो, फेरि देशको अस्तित्व सक्ने र सकाउने लडाइँ त यहाँ होइन नि त, केही रणनीतिक कुरासँग जोडिएर लडेको लडाइँ हो यो भने अब ऊ आफूलाई सर्भाइभ गरेर फेरि हिजोको जस्तै कट्टरपन्थी नेतृत्व आएर त्यो देशलाई त्यही अवस्थामा लैजाने अवस्था देख्नुहुन्छ कि तपाईँले?
होइन होइन हो।
उता भेनेजुएलाको उपराष्ट्रपतिले जसरी अमेरिकासँग रेडी टु नेगोसिएट भन्ने अभिव्यक्ति दिइसके पछाडि जसरी त्यहाँ कार्य सञ्चालन भइरहेको छ नि, त्यसरी अगाडि जाने सम्भावना देखिन्छ।
यसमा चाहिँ नि 50-50। किन मैले 50-50 भने यो लडाइँ धेरै लामो जाने हो भनेदेखि इजरायलले थेक्न सक्दैन कि, किन इजरायलमा
भनेको त्यो चाहना राखेर पनि त्यो सर्भाइभ गर्न सक्ने परिस्थिति नै छैन
कोलाई होइन, इरानको लडाइँ जुन अमेरिका र इजरायलले जुन लडाइँ गरेछ, यदि यो इरान के यो लडाइँ लम्ब्यो र चाहिँ नि इजरायल के इरानले चाहिँ मिसाइल्स हान्न सक्ने क्षमता कायम राख्यो भने सबैभन्दा समस्या इजरायललाई हुन्छ।
इरानको निम्ति।
किन इजरायलमा 10 जना मान्छे मर्नु भनेको ठुलो कुरा हो, तर इरानमा हजारौँ मरे पनि खास ठुलो कुरा होइन।
किनकि इजरायलमा जाने ठाउँ पनि छैन, डेप्थ नै छैन इजरायलको, स्ट्राटेजिक डेप्थ भन्छ नि, सानो मुलुक भाग्ने ठाउँ पनि छैन इजरायललाई। इरानमा त यति ठुलो छ कि कुनै पनि चिज उसको शक्ति छ भने कहीँ पनि लगेर सञ्चालन गर्न सक्छ। अब अमेरिकाले चाहिँ नि लन्च गर्ने केही मान्छे मर्छ भन्ने कुरा उसलाई ठुलो समस्या होइन, उसको गोल एचिभ गर्नु पर्यो। उसले चाहिँ इरानलाई सबैभन्दा पहिले चाहिँ तहस नहस गर्नुपर्छ भन्ने पेन्टागनको पोलिसी नै छ त्यो। फेरि त्यसले गर्दाखेरि यो लडाइँ लम्ब्याउन चाहिँ नि भनेकै सायद अमेरिका र इजरायललाई चाहिँ नि समस्याको कुरा हुन आउँछ। जति चाँडै यो लडाइँ सल्टिन्छ र कुनै न कुनै नेगोसिएसनमा आएर यिनीहरूले चाहिँ नि सहमति गर्छन्, त्यो चाहिँ नि सबैको लागि लाभदायक हुन्छ। अब इरानको चाहिँ नि आफ्नो अलिकति भनौँ न प्राइड एन्ड प्रेस्टिजमा त दखल पर्छ नै, तर पनि for betterment of everybody negotiated सल्युसनमा पुगेपछि यो ठिक हुन्छ। तर त्यो पुग्नको लागि इरानले घुँडा नटेकुन्जेलसम्म त्यो अवस्था चाहिँ नि आउँदैन।
इरानले घोडा टेक्ने अवस्थै आउँछ कि यसमा विश्वको दोस्रो ठुलो अर्थतन्त्र भएको राष्ट्र चीनले युद्ध रोक्ने परिस्थिति बन्छ?
अहिलेको हिसाबमा उनीहरूले रोक्न सक्ने अवस्था छैन। उसले मोडरेट गर्न सक्छ।
उसले मोडरेट गर्ने अवस्था पनि छैन।
अब मोडरेट गरेपछि पनि इरानमा केपाबिलिटी हुन्जेलसम्म इजरायलले र अमेरिकाले अब हात हालिसकेपछि अब छोड्नेवाला छैन। त्यसले गर्दाखेरि जति चाँडै यसले तिनवटा चिजलाई यसले तहस नहस गर्न सक्यो भनेदेखि मिसाइल्स क्यापाबिलिटी, ड्रोन क्यापाबिलिटी र अब त्यो आणविक चाहिँ नि क्षमताको चिज चाहिँ निगोसिएसनमा मिल्छ। त्यो काम चाहिँ नि त्यो चिज चाहिँ निगोसिएसनमा गएर मिल्छ। यो दुईवटा चिज खलास गरिदिन साथै त इरानले घोडा टेक्छ अनि निगोसिएसनमा जान्छ। निगोसिएसनमा गएपछि न्युक्लियर अथवा आणविक कुरा चाहिँ त निगोसिएसनबाट मिल्छ।
फेरि इरान त आजसम्मको दिन हेर्दा है, तपाईँहरूमा संवाद गर्दै गर्दाको अवस्था, हिजोको पृष्ठभूमि, सर्वोच्च नेताका अभिव्यक्ति, ती सम्पूर्ण कुराहरूलाई हेर्दा त ऊ त नेगोसिएसनमा जाने सम्भावना त देख्दै देखिन्न।
होइन, बाध्य परेपछि त जानु पनि पऱ्यो नि, किनकि रेजिम चेन्ज भनेको जुन अमेरिकाले चाहिँ नि अर्को ठ्याम्मै क्लज राखेको छ रेजिम चेन्ज, त्यहाँ तिमीहरू सबै चाहिँ नि लाग, अब त्यो तिमीहरू रेजिम चेन्ज गर, सबैले उक्साइराखेको छ नि। तर इरानमा रेजिम चेन्ज त्यति सजिलोसँग हुँदैन, किनभने दमनकारी देश हो, हजारौँ मान्छे मार्न उसलाई समस्या छैन, उसको आन्तरिक कुरा भन्छ, अत्यधिक मुलुकहरू चुप लागेर बस्छ। त्यसले गर्दाखेरि रेजिम चेन्ज अमेरिकाले रेजिम चेन्जको प्रयास गर्दा गर्दै पनि रेजिम चेन्ज गर्नलाई चाहिँ नि बुट अन the ground भन्छ नि, फोर्स त्यहाँ नगइकन रेजिम चेन्ज गर्न सकिँदैन।
तर अमेरिकी फोर्स त्यहाँ जान सक्न फेरि त्यति सजिलो पनि त छैन नि।
होइन, अमेरिका त्यहाँ जानै सक्दैन, boot on the ground American force त्यहाँ जानै सक्दैन।
अब रेजिम चेन्जको त सम्भावना तत्काल त देखिएन नि त, जति महत्त्वाकांक्षी भए पनि ट्रम्प
होइन, छ भए तापनि हो। अब त्यो रेजिम चेन्ज गर्ने सिलसिलामा उसको प्रयास मान्छेलाई चाहिँ उचाल्ने उछाल्ने, अलिअलि विद्रोह त अहिले पनि भइरहेको छ, त्यो आयतुल्ला खोमेनीको चाहिँ नि त्यो राखेको के के ढाल्ने साल्ने त गरिरहेको छन्, विद्रोही त जहाँ पनि हुन्छ नि। तर इरानले अमेरिकाले त
उनको हत्यामा उत्सवै मनाइरहेका छन्।
उत्सव मनाइरहेका छन्। अब अमेरिकाको चाहना चाहिँ नि गएर रेजा पेहलवीलाई फेरि पुनः स्थापना गर्ने पनि छ, तर त्यो सहज चाहिँ नि छैन। आन्तरिक हिसाबले कुनै नेतृत्व आयो भने हो, त्यहाँ अझै पनि हार्डलाइनर नेतृत्व नै आउने धेरै सम्भावना छ। उनीहरू यदि चाहिँ नि घुँडा टेकेपछि निगोसिएसन गर्न तयार भयो भने खास गरी आणविक यो हतियारको विषयमा निगोसिएसनमा टुङ्गो लगायो भनेदेखि अमेरिका र इजरायलले धेरै टाउको पनि दुखाउँदैन।
अब मुस्लिम राष्ट्रहरू, खाडी राष्ट्र एक ढिक्का पनि छैनन्, तर इरानको यो घटनाले अब मध्यपूर्व अशान्त छ, तनावग्रस्त छ।
छ
फेरि यति ठुलो इकोनोमी छ, आज जिडिपीमा वर्ल्डको सबैभन्दा माथि त कतार छ नि त।
हो।
एक किसिमले भन्ने हो भने इकोनोमिक हब हो अहिले मिडल इस्ट। फेरि अर्को कुरा, त्यहाँ धेरै प्रक्सीहरू पनि छन् मुस्लिम राष्ट्रहरूमा। अब त्यो अवस्थामा यो मध्यपूर्वको र मुस्लिम राष्ट्रको राजनीति कता जाने देख्नुहुन्छ? अमेरिकी रणनीति मुस्लिम राष्ट्रमा कति सफल हुने सम्भावना देख्नुहुन्छ? कहाँ जान्छ अब यो मुस्लिम राष्ट्रको राजनीति?
उनीहरू साना साना मुलुक छन्, आफै शक्तिशाली छैनन्, उनीहरूसँग भएको भनेको तेल नै हो।
सामरिक रूपमा छैनन्, अर्थतन्त्र त बलियो छ।
अर्थतन्त्र बलियो गर्नलाई सामरिक हिसाबमा बलियो नभइकन सामरिक हिसाबमा चाहिँ सैनिक हिसाबमा बलियो नभइकन अर्थतन्त्र ठेकिँदै ठेकिँदैन। तपाईँले अर्थतन्त्र र चाहिँ नि यो मिलिट्री फोर्स भनेको कस्तो छ भने एक आपसको चाहिँ नि कम्प्लिमेन्ट्री हुन्। मिलिट्री राख्नलाई एकदम एक्सपेन्सिभ छ, त्यो एक्सपेन्सिभ मिलिट्री थेक्नलाई चाहिँ नि बलियो अर्थतन्त्र चाहिन्छ र त्यो बलियो अर्थतन्त्र जोगाउनलाई फेरि मिलिट्री चाहिन्छ। त्यसले गर्दा यो एक
अर्थतन्त्र र हार्ड पावर र मिलिट्री परिपूरक छन्।
एकदमै परिपूरक छन्। त्यसले गर्दाखेरि यो सबै जति चाहिँ नि यो गल्फ अरब स्टेट्सहरू छन्, तेलको कारण सबै धनी छन्। अब त्यसले गर्दा पैसा भएपछि स्टेबल पनि छन्, तर के भने आफैमा कमजोर भएकोले गर्दाखेरि त अमेरिकाको सबै ठाउँमा बेस छ नि त। उनीहरूलाई चाहिए मिलिट्री हार्ड पावर संरक्षणको लागि चाहिएको चिज चाहिँ अमेरिकाले गरिदिएको छ। अब अमेरिकाको अरू इन्ट्रेस्ट छँदैछ फेरि, त्यो गरिदिएको कारणबाट इरान एक्लै छ, त्यही कारण उनीहरू सबै चाहिँ नि मिलेर इरानको बर्खिलाप जान सक्ने सम्भावना पनि छैन, किनकि अमेरिकै बेस नै बसेपछि। तर समस्या के छ भने अमेरिकन बेसमा जुन इरानले हानिराखेको छ, अब हुँदा हुँदा दुई चारवटा सिभिलियन टार्गेट पनि पर्न गयो। अब सिभिलियन टार्गेट परेपछि अशान्ति बढ्न सक्छ, प्रेसर आउन सक्छ, यो रोकिदेऊ रोकिदेऊ भन्न सक्छ, रोकिदेऊ भन्दैमा चाहिँ नि उसले रोक्नेवाला पनि छैन। यो किसिमको अर्कै किसिमको चाहिँ एकदम प्रेसरले गर्दाखेरि पनि अमेरिकाले पनि सफ्ट लाइन लिनुपर्ने बाध्यात्मक अवस्था पनि आउन सक्छ एकतिर। अरू चाहिँ नि मुलुकहरूलाई चाहिँ नि आफ्नो अस्तित्व, आफ्नो अर्थतन्त्र जोगाउनको लागि पनि यो लडाइँ धेरै लामो जानु उनीहरूको लागि पनि वाञ्छनीय छैन, कोही पनि चाहँदैन। शान्ति नै स्थापना गर्नुपर्ने छ। त्यही कारण सबैको दबाब, सबैको प्रभाव, यी सबैले कारण गर्दाखेरि अमेरिका पनि यत्तिकै चाहिँ नि अब हो। त्यसैले अमेरिकाले चाँडै सेटल गर्न सक्यो भने नेगोसिएसन पनि चाँडै हुन्छ। अघि तपाईँले प्रक्सीको कुरा गर्दै हुनुहुन्थ्यो। इरानको एउटा दुईवटा स्ट्रेन्थ भनेको के छ भने यो इरानले फन्ड गरेको यो हेजबल्ला, इरानकै चाहिँ समर्थक चाहिँ नि हुथी जुन यमनका, र अहिले इराकमा पनि जुन सिया मुस्लिम्सहरू, अब अलिकति हदसम्म पाकिस्तान र चाहिँ नि इन्डियामा पनि जुन सिया मुस्लिमले चाहिँ नि अनेक विद्रोह गरिरहेका छन्।
अहिले त पाकिस्तान र अफगानिस्तानमा पनि त्यो तनाव सुरु भइसकेको छ,
पाकिस्तान र अफगानिस्तानको त लडाइँ नै भइराखेको छ, लडाइँ नै भइराखेको छ नि त्यो। तर त्यो लडाइँ अहिले इरानले ओझेलमा परे मात्रै हो, त्यो लडाइँ जारी नै छ। त्यही कारण हो, त्यसले गर्दाखेरि यो प्रक्सी वारले गर्दा जुन अहिले इजरायलमा चाहिँ हिजबुल्लाहले हानिराखेको छ नि, अब इजरायलको पनि अर्को फ्रन्ट पनि खोलियो, अनि अमेरिका आफैले पनि थुप्रै फ्रन्ट खोल्यो भने अमेरिकासँग पनि रिसोर्सेस भने त जसलाई पनि कहिले पनि पुग्दैन कि, कति थेग्न सक्छ, कति धान्न सक्छ।
त्यसले उग्र रूप लिने अवस्था देखिन्छ।
भनौँ न अमेरिकाको दुईवटा चाहिँ नि एयरक्राफ्ट क्यारियर अहिले चाहिँ नि इरानको वरिपरि छ। भन्छ कि एउटा चाहिँ नि एयरक्राफ्ट क्यारियरमा त त्यो इरानियन त्यो रिपब्लिकन गार्डले चाहिँ चारवटा मिसाइल्स हान्यो भन्छ, पुष्टि भएको छैन। अब त्यो ढङ्गको चाहिँ नि हार्डलाइनसँग गर्दाखेरि अमेरिकाले एउटा चाहिँ नि उसमा कतिवटा टमहक मिसाइल्स बोकेर हिँड्न सक्छ होला, कतिवटा, मतलब उसको पनि रिसोर्स त जहाँ पनि लिमिटेड नै हुन्छ कि। त्यसले गर्दाखेरि पनि यो लडाइँमा अरू देशहरूको प्रभाव, संसारको दबाब र सबैको चाहिँ नि स्ट्राटेजिक चाहिँ नि निडको अनुसार र चाहिँ नि शक्ति राष्ट्रहरूले पनि दबाब त दिन्छ दिन्छ। त्यसले गर्दाखेरि नेगोसिएट सेटलमा त जान्छ। मलाई त 4 हप्ता पनि लाग्छ जस्तो, ट्रम्पले भने पनि मलाई चाहिँ लाग्दैन।
अब आजको वर्ल्ड खासमा सफ्ट पावरमा बढी चलिराखेको देखिन्छ। यो हार्ड पावर बढी फङ्सनिङ गर्न थालेको त पछिल्लो समय त ट्रम्पको उदयपछि देखिएको हो नि त। फेरि हार्ड पावर नचाहेर होइन कि हार्ड पावर साँच्चीको खर्चिलो छ।
धेरै महँगो पर्छ।
अब आफै पनि अमेरिका कुन लेभलको लोनमा छ भन्ने कुरा तपाईँलाई थाहा छँदैछ भने यस्तो खाले राजनीति अमेरिकाले अब कतिन्जेल थेग्न सक्ला त?
हेर्नुहोस्, अमेरिकाको इकोनोमी भनेको वार इकोनोमी हो। उसले संसारमा दुई चारवटा लडाइँ नगराइकन उसको इकोनोमी चल्दैन।
भनेको बलियो हुँदैछ यो लडाइँपछि उसको अर्थतन्त्र।
होइन, उसले लडाइँ हुनैपर्छ, उसले सामान बेच्नै पर्छ। उसले चाहिँ नि लुगा बेच्दैन नि त, उसले चाहिँ नि कम्प्युटर चाहिँ बेच्दैन, उसले बेच्ने त मिलिट्री हार्डवेयर नै हो। अब मिलिट्री हार्डवेयर बेच्ने भनेपछि भेरी एक्सपेन्सिभ आइटम्स भयो। रिसर्चमा चाहिँ नि यति धेरै खर्च गरेको हुन्छ, एउटा यो गिलास बनाउनलाई तपाईँले चाहिँ नि 4 मिलियन खर्च गरेको छ भनेदेखि अब उसले बेच्दाखेरि यसलाई चाहिँ नि 1 बिलियनमा बेचिदिन्छ। त्यसले गर्दा मिलिट्री हार्डवेयर बेचेर चाहिँ नि ऊ बलियो हुने देश हो, उसको इकोनोमी चल्ने देश हो। यो आइजनहावरको पालिदेखि नै हो वार इकोनोमी र चाहिँ नि यो डिफेन्स कन्ट्र्याक्टरहरू हरेक देशमा गएर बस्ने काम गर्ने। त्यसले गर्दा लडाइँ अमेरिकाको लागि अनिवार्य छ, कहीँ न कहीँ लडाइँ गर्नै पर्छ। पुरानो चाहिँ नि सामान खर्च गर्यो, टेस्ट गर्यो, नयाँ बनाएको सामान टेस्ट गर्ने, अनि त्यो ठिक छ भन्ने भएपछि अब बेच्नलाई तयार राख्ने, अनि चाइनी मान्छेले किन्नै पर्यो। अब इरानमा पनि पहिला चाहिँ त अमेरिकन F-4 र F-5 हवाईजहाजै थिए नि फाइटर, त्यसलाई उसले ग्राउन्डेड गरिदिइसक्यो। अब भोलि त्यही इरानलाई चाहिने सामान त्यसले नै बेच्छ फेरि।
अब जुन खाले मध्य पूर्वमा राजनीति, युद्ध, तनाव जे देखिन्छ नि, अर्थतन्त्र, त्यो समग्र अवस्थालाई हेर्दा अमेरिकी साथ लिएर इजरायल नै मध्यपूर्वको अब ठुल्दाई हो,
ठुल्दै त होइन, मध्यपूर्वको एउटा बुल्ली हो,
उसैले चलाउनु त होला नि।
होइन, चलाउन सक्दैन, ऊ बुल्ली मात्रै हो। ऊ पनि किन सानो छ, सबै वरिपरि दुश्मनै दुश्मन राखेर बसेको छ, उसलाई त धेरै ठुलो अस्तित्वको चाहिँ नि खतरा त धेरै ठुलो छ नि त इजरायलको लागि। इजरायलको नेसनल सेक्युरिटी पोलिसीमा बेन गुरियनको पालिदेखि नै पहिलो प्राथमिकता भनेको उसको राष्ट्रिय अस्तित्व।
अब 21 century is Asian century भनिरख्या छ।
It is हजुर, हो।
अब मध्यपूर्वमा यो तनाव छ। अहिले भारत आफै डिफेन्सिभ सिचुएसनमा देखिन्छ। अर्को कुरा चीनका पनि आफ्नै दुःख छन्। फेरि यही मध्यपूर्वमा तेल छ, त्यही तेलले नै शक्ति राष्ट्रहरूलाई अर्थ राजनीतिमा धेरै ठुलो प्रभाव पार्ने हो भने तपाईँले यो एसियाली राजनीतिलाई अब कस्तो देख्नुहुन्छ?
एसियाली राजनीति
ट्रम्प त 19th सेन्चुरीको जस्तो राजनीति गर्न खोजिरहेका छन् नि त खासमा,
होइन, अब त्यो ट्रम्पको स्टाइल र रिपब्लिकनको चाहिँ नि एउटा फिलोसफी त त्यही अनुसार नै चल्ने हो। ट्रम्पको कारणबाट चाहिँ नि ट्रम्पले नचिडाएको कुनै पनि देश छैन अहिले। उसकै एलाईहरू जुन युरोपियन देशहरू पनि चिडिया छ नि त ट्रम्पसँग, होइन, भने उसले नचिडाएको मान्छे छैन।
नो डाउट।
रसियालाई चिडाएकै छ, चाइनालाई चिडाएकै छ, इन्डियालाई चिडाएकै छ, नेटोलाई बुलसिट दिएको दिएै छ, युएन अहिले पैसा रोकिदिन्छु भन्छ।
ल नेटोलाई हेर्नुहोस् त कुन तहको उनले
भनेपछि अमेरिका चाहिँ नि एउटा चाहिँ नि ग्लोबल बुल्लीको हिसाबमा बसिरहेको छ अहिले। अघि जुन अघि मैले इजरायललाई भने, इजरायल चाहिँ नि गल्फको बुल्ली हो भने अमेरिका चाहिँ नि ग्लोबल बुल्लीको हिसाबमा आइराखेको छ। यसको कारणबाट रसियालाई अलिक परै राखौँ, यतापट्टि चाइना र इन्डिया दुवैजनालाई चाहिँ नि यसले चाहिँ नि मतलब एलिनेट गरेको कारणबाट चाइना र इन्डिया नजिक आउँदैछन् र नजिक आउने वातावरण बन्दैछ। र यदि चाइना र इन्डिया आफ्नो मेजर इन्ट्रेस्टको लागि, मेजर इन्ट्रेस्ट भनेको इन्डियाको लागि एउटा आफू सुपर पावर हुने, दुईवटा चाहिँ नि युएन सेक्युरिटी काउन्सिलको पर्मानेन्ट मेम्बर हुने, जुन नेहरूले पहिला चाहिँ दुईचोटि मिस गरिसक्यो, त्यो दुईवटा प्राप्तिको लागि इन्डियाको एसपिरेसन भन्छ, नेसनल एसपिरेसन, त्यो एसपिरेसन मिट गर्ने इन्डियाको भयो। चाइनाको चाहिँ नि बाई 50 भन्छ अथवा त्योभन्दा अगाडि नै चाहिँ नि ग्लोबल इकोनोमिक पावर हुने। अब होइन, त्यो हुनको लागि सजिलो उपाय अहिले के हुन्छ भनेदेखि यो इन्डियाको बुई चढेर, करेक्सन, अमेरिकाको बुई चढेर इन्डियाले कहिले पनि सेक्युरिटी काउन्सिलको पर्मानेन्ट मेम्बर हुनै सक्दैन र अमेरिकाको पछि लागेर यसले चाहिँ सुपर पावर पनि हुन सक्दैन। तर यदि चाइना र इन्डिया मिल्ने हो भने, अमेरिकाले यिनीहरूलाई चाहिँ अलिकति दुःख दिइरहेका कारणमा मिल्यो भने यो दुईवटा मिल्ने साथ यो दुईवटा चाहिँ नि संसारको सुपर पावर यिनीहरू हुन्छ, सबैभन्दा बिगेस्ट इकोनोमी अनि लार्जेस्ट मिलिट्री पावर भन्न साथ त यिनीहरूले जे भन्यो संसारमा त्यही हुन्छ। त्यहाँदेखि अमेरिका यिनीहरूभन्दा कमजोर ठहरिन्छ त्यो बेला आएर। र यदि यो दुईवटा मिलिदियो भनेदेखि 21st century is the Asian century जुन भन्छ नि, जुन यो दुईवटा मिल्यो भने त 50, 90, 2050 जानै पर्दैन, 2035तिरै Asia is the Asian century बन्छ यो दुईवटा मिल्दिन साथै।
as soon as possible छ। यो यी दुईटा मिल्ने कुरा तत्काल कति सम्भव छ
अब इन्ट्रेस्टकै कुरा हो, सम्भवको कुरा के छ भनेदेखि उनीहरू पनि लडाइँ लडेकै हुन्, तर लडाइँ लडे तापनि तपाईँले टोटल इकोनोमिक उनीहरूको एक्सचेन्ज, इकोनोमिक इन्ट्रेस्ट, इकोनोमिक उनीहरूको जुन लगाव तपाईँले हेर्नुभयो भने एकदम प्रगाढ भइराखेको छ।
त? पछिल्लो समय त त्यो अत्यन्त ठुलो
र चाइना र इन्डिया यति नजिक छन् कि इकोनोमिकली मिलिट्री चाहिँ त कहिलेकाहीँ देखाउने चाहिँ पोलिटिकल एउटा चाहिँ नि गेम जस्तो मात्रै हो कि हामी चाहिँ नि राष्ट्रवादी यताउति भनेर अहिले सिमानामा पनि खास केही समस्या छैन नि त।
भनेको इकोनोमीमा त उनीहरूको पल्ला भारी होला, तर मिलिट्रीमा चाहिँ चाइना र भारत मिलेर अमेरिकालाई डिफेन्सिभ बनाउन सक्ने परिस्थिति बन्छ।
होइन, इन्ट्रेस्ट मिल्यो भनेदेखि हामीले गर्नुपर्छ। एसियामा चाहिँ हामी नै हो, एसिया सञ्चालन गरे संसारभरि प्रभाव जमाउने हामी दुइटै हौँ भनेर दुईजना कसेर इन्ट्रेस्ट मिल्यो भनेदेखि त भइहाल्छ नि, 10-12 वर्षमा हुन्छ। धेरै बेर कुनै 2050 कुर्न पर्दैन, 2035मै हुन्छ यो।
भनेको यो जतिसुकै कुरा घुमाएर असजिलो गरे पनि खास अहिले अमेरिका जेसुकै भने पनि एसियन सेन्चुरीका जति पनि प्रक्षेपणहरू छन् त्योबाट ऊ कतै न कतै तर्सिएको र अतालिएको पक्का छ।
धेरै सम्भव छ कि तपाईँले हेर्नुभयो भने अमेरिकामा जे जति इन्फ्रास्ट्रक्चर छ नि सबै बुढो भइसक्यो, एकदम पुरानो भइसक्यो। अब त्यसलाई चाहिँ नि उठाउनु पऱ्यो भने अमेरिकाको इकोनोमीले अहिले थेक्दैन र त्यो पुरानो फेरि इन्फ्रास्ट्रक्चर सधैँ बस्न पनि सक्दैन। भनेपछि जुन चाइनामा त एभ्रिथिङ is brand new, इन्डियामा धेरै जस्तो ब्रान्ड न्यू भइरहेको छ नि, हरेक किसिमबाट चाइना र इन्डिया मिलेपछि अमेरिकालाई कम्पिट गर्न एकदमै गाह्रो हुन्छ।
होइन, ट्रम्पको यही राजनीतिक रवैया हुने हो भने ट्रम्पकै कार्यकालभित्र चीन, भारत र रुस पनि एकै ठाउँमा उभिने सम्भावना कति छ?
होइन, रुस यो तिनवटाको एउटै इन्ट्रेस्ट हो। रुस चाहिँ नि बिचमा हुन साथै चीन र भारत मिलेर रसिया मिल्दिन साथ भारतको चाहिँ नि धेरै आकाङ्क्षा जुन युएन सेक्युरिटी काउन्सिलको मेम्बर हुनेदेखि लिएर धेरै कुरा होल ग्लोबल डाइनामिक्स नै चेन्ज हुन्छ। किनकि अहिले यो तिनवटालाई एउटै मार खेप्नु परेको छ, सबैले मार खेप्नु परेको चाहिँ अमेरिकाको हो। त्यसले गर्दा यो तिनवटा मिल्ने भन्दा नि भारत र चीन मिल्न साथ रसियाको सपोर्ट आइहाल्छ। त्यो आएपछि ग्लोबल सिनारियो चाहिँ चेन्ज हुन्छ।
यो मध्यपूर्वको तेल शक्ति, त्यसमा शक्ति राष्ट्रहरूको अर्थ राजनीति कहाँ जान्छ, कतिसम्म पुग्न सक्ने तपाईँले सम्भावना देख्नुहुन्छ? यतापट्टि पनि छलफल गरौँ न अलिकति।
मध्यपूर्वको तेलको लागि चाहिँ नि सबैजनाको चाहिँ नि आँखा परेको छ, इन्डियादेखि चाइनादेखि होइन, यिनीहरूको पनि आँखा छ र उनीहरूले चाहिँ नि त्यहाँको हस्तक्षेप गरेर होइन, उनीहरूले चाहिँ नि सम्झौता गरेर त्यसको चाहिँ नि फाइदा लिन खोजिरहेका छन्।
लडाइँ नै त्यही देखिन्छ नि त।
मुख्य मुख्य पोर्टमा उनीहरूको चाहिँ नि चाइनिज इन्फ्रास्ट्रक्चर छ, इन्डियन इन्फ्रास्ट्रक्चर छ, इन्ट्रेस्ट सबैको छँदै नै छ। इन्ट्रेस्टको लागि सबैजना कुनै न कुनै ठाउँमा एक ठाउँमा आउनुपर्छ र अमेरिकाको इन्ट्रेस्ट चाहिँ नि हस्तक्षेपकारी चाहिँ नि भूमिका खेलेर आफ्नो इन्ट्रेस्ट सोझ्याउने, किन वरिपरि उसकै जम्मै अलाइ भएपछि त्यो इरान मात्रै चाहिँ नि उसको एलियन बनेर राख्न उसले सक्दैन कि। त्यही कारण पनि उसले इरानलाई पनि एउटा ठाउँमा साइजमा ल्याउन खोजेको हो। इरान साइजमा आयो भनेदेखि अमेरिकाले पनि टाउको दुखाइ त हुँदैन र इजरायलको लागि त कम्फर्टेबल भइ नै हाल्छ।
भनेको अहिलेको यो लडाइँ विश्वयुद्धसम्मको आकार लिँदैन,
विश्वयुद्धको त मैले सम्भव पनि देख्दिनँ, सम्भवै पनि छैन। इरानले भन्ने गरेको रिजनल वारसम्म हुनसक्छ भन्छ, तर रिजनल वार पनि कसरी हुने जबकि इरानको साथी कोही पनि छैन, होइन, सबै अमेरिकाको एलाईहरू छन्, उसकै बेसहरू छन् सबैतिर।
सबै अमेरिकैसँग जोडिया छ,
उसको शक्ति भनेको दुई चार चिजहरू मात्रै हो। अब त्यो दुईवटा चार शक्तिको लागि के सबै रिजनले उसलाई किन समर्थन गर्छन्? कसैले पनि गर्दैन। किन गर्ने?
गरेनन् नै।
अनि किन गर्ने? गर्ने जरुरी पनि छैन नि, होइन? सती जाने त कोही चाहँदैन नि। त्यसले गर्दाखेरि पनि इरान एक्लो नै छ। त्यही कारण रिजनल वार रिजनमा असर पर्छ। अब ग्लोबल इकोनोमीमा अलिकति तलमाथि पर्छ। अब तेल बन्द होला, उसले इरानले त्यो स्ट्रेट अफ हर्मुजमा चाहिँ नि अलि दिन बन्द गरिदिएला, जुन चाहिँ नि रिभोल्युसन गार्डले चाहिँ नि म रोकिदिन्छु भनेर चाहिँ थ्रेट पनि दिइरहेको छ। यता रेड सीमा गएर हुतीले चाहिँ नि अलिकति आक्रमण गरिदिएला, तिन चारवटा जहाजमा त आक्रमणै गरिसक्यो। यस्ता चाहिँ छिटपुट घटनाले गर्दाखेरि पनि अलिकति ग्लोबल अर्थमा खास गरी ओइल इकोनोमीमा तलमाथि पर्ला, पैसा बढ्ने यताउति हुने कुरा त्यो भइहाल्ला। त्यो चाहिँ नि रिजनल कन्फ्लिक्ट त तैपनि रिजनल कन्फ्लिक्टै हुँदैन। रिजनमा चाहिँ नि इरान अमेरिकाको कन्फ्लिक्टले चाहिँ रिजनमा चाहिँ असर चाहिँ नि पार्छ।
अब यो झन्डै 20 लाख नेपाली खाडीमा छन्।
हो
अब तपाईँ हाम्रो सनातनी सभ्यतालाई नै सापट्टि लिने हो भने हाम्रो जीवनदाता नै आज खाडी बनेको छ, जतिसुकै राष्ट्रवादका मिठा भाषण ठोके पनि।
हो,
अब त्यो जीवनदातामा अशान्ति भएर रोजीरोटी खोसिएर नेपाल आउने अवस्था बन्यो भने के हुन्छ? कतै त्यो अवस्था त आउन्न नेपालीको?
सबभन्दा पहिले त त्यो अवस्थामा पुग्दैन हेर्दाखेरि, किन यो लडाइँ नै धेरै लामो जाँदैन। त्यो लडाइँ लामो नगएपछि केही हताहत अथवा चाहिँ नि सम्भावना छ, रिस्क चाहिँ नि छ। एकजना त परिसक्नु भयो, के अरे एकजना नेपाली त बिति पनि सक्नुभयो। अब त्यो ठाउँमा बसेको छ, त्यत्र चाहिँ उनीहरूको जनसङ्ख्या पनि बसेको भएपछि उनीहरू पनि सुरक्षित हुने कहीँ न कहीँ दुलो त पाइहाल्छन् नि। र फेरि हाम्रो डिप्लोमेसी अलिकति बलियो भइदियो भनेदेखि त्यहाँको अनेक अनुरोध आतिथ्य गरेर पनि कहीँ सुरक्षित ठाउँमा राखिदिने यस्तो चाहिँ नि हुनसक्छ।
त्यसले गर्दाखेरि अहिले नै चाहिँ नि सबै मास एक्सोडस फर्किहाल्न पर्ने समस्या होला जस्तो चाहिँ लाग्दैन। तर यस्तो युद्ध लम्बिन थाल्यो भने त्यो देशको चाहिँ नि नीतिगत हिसाबमा नै अब तिमीहरू बस्न पर्दैन जाओ भनिदिने अवस्था आयो भने यो चाहिँ लडाइँ लम्ब्यो भन्ने सम्भावना है यो।
त्यो कम्पनीले त थेग्नै सक्दैन नि त।
होइन, जब यो लडाइँ लम्ब्यो भनेदेखि कथम कदाचित मैले लम्बिने सम्भावना देख्दिनँ, तर पनि कुनै कारण लम्ब्यो भने यो होल ग्लोबल सिनारीमा अब तलमाथि हुन्छ। त्यस्तो अवस्था आयो भनेदेखि सबै देशका मान्छेलाई त्यहाँका चाहिँ नि सरकारले निकालिदिन सक्छ। त्यो सिलसिलामा नेपाली पनि अपवादहरू निस्किन सक्छन्। अहिले त्यहाँ भएका करिब करिब 30 लाखको लगभगका मान्छेमध्ये 1/4 मात्रै यहाँ आएर बेरोजगार हुनु पर्यो भने भोलि नेपालको तख्ता त आफै पल्टिन्छ, फेरि केही पनि गर्नु पर्दैन। यति चाहिँ नि अराजक विद्रोह अनेक थोक हुन्छ कि त्यो चाहिँ नि तपाईँ हामीले आकलन गर्न सक्ने। अहिले त आनन्द छ, पैसा दिएछन्, ल्याएछन्, देश खाछन्, चलाछन्, बस्याछन्। अब त्यो कमाउने मान्छे त्यहाँ नभएर यहाँ आएर विद्रोह गर्न थाल्यो भने यो कोही राजनीतिको पनि के पनि बाँकी चाहिँ रहँदैन।
अब नेपाललाई नै हेर्दा र कुरा गर्दा विश्व राजनीति तपाईँ हाम्रा आँखा अगाडि नै यति बदलिएर गएको छ, एक किसिमले भन्ने हो भने डरलाग्दो छ।
एकदमै छ।
कति बेला के हुन्छ भन्नै सकिन्न। जसले आफूलाई म कट्टरपन्थी हो, मलाई कसैको केही चाहिन्न भन्नेहरू अहिले कसरी घोडा टेकेर सरेन्डर गर्नुपर्ने परिस्थिति बनेको छ। त्यो यो परिस्थितिको तपाईँले मैले व्याख्या गर्नै पर्दैन, त्यो नेपाली जनतासँग एक एक कण्ठ भइसकेको अवस्था देखिन्छ। तर नेपालमा राजनीति फेरि यस्तो गर्दैछन् राजनीतिक दलहरूले र नेपाली नागरिकहरू पनि यसरी कित्ता काटमा छन् कि साँच्चै निर्मम भएर देशलाई छातीमा राखेर बोल्ने हो भने त धरधरी आँसु आउने जस्तो छ। जुनसुकै दल र वादको राजनीतिक भजन गाउने भजन मण्डलीलाई हेर्दा पनि नेपालको यो तल्लो स्तरको राजनीतिले हामीलाई कहाँ पुर्याउँदैछ? विश्व राजनीति हेर्नुहोस् त कस्तो छ,
यो किसिमको राजनीतिले कहाँ पुग्यौँ भन्ने सोच्नुहोस् न। यही किसिमको राजनीति आज हामी कहाँ पुग्यौँ होइन, देश छ भोलि त्यही त।
होइन? आज त देश छ नि त,
अब कहाँबाट आज कहाँ पुगिसक्यौँ। अब चिनभन्दा बराबरी चाहिँ नि हाम्रो अर्थतन्त्र थियो कुनै बेला, कोरियामा हामी चामल पठाउँथ्यौँ, इन्डियामा चामल, म संसारभरि हामी कति कुरा बेच्थ्यौँ, एक्सपोर्ट गर्थ्यौँ। अहिले त्यो कोरिया कहाँ पुगिसक्यो होइन, चिन कहाँ पुगिसक्यो। अब यही राजनीतिक गल्ती चाहिँ नि प्रक्रियाले गर्दा आज हामी यो धरातलमा आइपुगेका छौँ। अब यही चिज कन्टिन्यू हुने र विदेशीको चलखेल गर्ने ठाउँ हुन थाल्यो भने हाम्रो अस्तित्व सङ्कटमा छ। यो धेरैजनाले भनेका छन् र म पनि भन्दै मेरो विश्लेषणमा पनि यही ताला गयो भने नेपालको अस्तित्व सङ्कटमा हुन्छ। नेपालीले नबुझेको कुरा मलाई कस्तो लाग्यो भनेदेखि नेपालीले मर्ने गरेर दुःख पनि पाएको छैन, नेपाललाई सुख बनाए के थाहा पनि छैन। अब त्यसले गर्दाखेरि नेपाली कति भने सानो सानो कुरामा पनि रमाउने, अतिरञ्जित हुने, उग्र, एकदम चाहिँ नि अराजक, तुरुन्त हुन सक्ने, धेरै इम्पल्सिभ। अब त्यस्तो चाहिँ नि नेपाली जस्तो यहाँ कति आन्दोलन सान्दोलन, जस्तो अस्ति हाम्रो जेनजीकै कुरा गरौँ, कति भयो नि जस्तो माओवादीले बीसौँ हजार मान्छे मार्यो, अहिले हामीलाई के पनि मतलब छैन, के पनि भएकै छैन भने जस्तो। आज जे छ यो त आफै भएको कुरा जस्तो हुन्छ, संवेदनहीन पुरै,
त्यो 10 वर्षे युद्ध हामीले बिर्सिसकेका छौँ। भदौ 23 र 24 गते जेनजी आन्दोलन भएको थियो भन्ने पनि बिर्सिसकेका छ नेपालीले।
त्यो पनि ओझेला परिसक्यो। किन हाम्रो संवेदना यति बिना चाहिँ नि मारिदिएको छ कि हामी एकदमै चाहिँ नि भौतिकवादी र स्वार्थको पराकाष्ठमा छौँ। र यस्तो चाहिँ नि उद्दण्ड खाले नेपाली यहाँ काठमाडौँको कहीँ सहरमा अथवा नेपालभरि हेर्दाखेरि यस्तो उद्दण्ड नेपाली रक्सलको बोर्डर काट्नु चाहिँ मुसा जस्तो हुन्छ फेरि। भने यस्तो चरित्र चाहिँ नि सिकाउन बाँकी छ कि हामीले
तपाईँलाई म एउटा थोरै कुरा के जोडेँ भने खास देश बनाउने त अहिले दलले हो, दलभित्रको नेताले हो, आफै बन्ने भए त बनिसक्थ्यो, पात्र नभइकन त बन्दैन नि त। त्यो पात्रसँग भिजन चाहियो, मिसन चाहियो, गोल चाहियो, डेडिकेसन चाहियो, समूह चाहियो, शक्ति चाहियो।
बन्दैन।
तर आजको अवस्था हेऱ्यौ भने केपी ओली र पुष्पकमल दाहाल प्रचण्ड फेलियर हुन्, आउटडेटेड भर्जन भइसकेका छ। र नयाँ र हामी नवीन बनिसक्यौँ भनेर दाबी गर्नेहरूको पनि रवि लामिछाने, बालेन्द्र शाह र गगन थापा नै हुन्, यी तिनवटा नेता हुन्। उनीहरूले बदलिएको यो परिस्थितिलाई साँच्चीकै हामी ग्लोबल्ली लिड गर्न सक्ने कम्पिटेटिभ लिडरसिप हो भन्ने कुरा त्यो देखाएका छैनन्, मेरिटका आधारमा मूल्याङ्कन गर्ने हो भने। अर्को कुरा, राप्रपा आजको दिनमा यो राष्ट्रलाई नेतृत्व गर्ने त्यो शक्ति र सामर्थ्य बोकेको अवस्था देखिन्न भने यो चुनावपछि देश कहाँ जान्छ, कस्तो हुन्छ?
यो चुनावपछि अलिकति अन्यलकै अवस्था छ। तपाईँले भन्नुभयो यो सबै त्यो भिजन चाहियो, यो चाहियो होइन। सबभन्दा पहिले त राष्ट्रवादी नेता हुनु पर्यो, किनकि यो सबै थोक भइकन पनि त्यो मान्छे राष्ट्रवादी छैन भने it's on sale. र राष्ट्रवादी मुखले भनेर हुन्छ, म घुस पनि खान्न, घुस खान पनि सहन्न भन्ने 10 चोटि भने उसकै पालि कत्रा चाहिँ नि यो भ्रष्टाचारका कामहरू भइरहेका छन्।
ओलीले राष्ट्रवादी भन्थ्यो त आफूलाई, टक्कर लिएको होइन त भारतसँग।
भारतको विरोधी काम गरेर राष्ट्रवादी भइन्छ र टक्कर लिएर राष्ट्रवादी भइन्छ। नेपालको अस्तित्व त्यसपछि कति खस्किन गएको छ। कति चिज त डिप्लोमेसी भन्ने हुन्छ नि, र कति डिप्लोमेसीमा कतिपय चिजहरू त 20औं वर्ष पनि लाग्छ नि त्यो प्राप्ति गर्नुको लागि। अब उसले चाहिँ नि नक्सामा चुच्चे नक्सा बनाउँदैमा चाहिँ नि ऊ राष्ट्रवादी हुने र त्यो लिन सके त फेरि त त्यो यसलाई भन्छ चाहिँ नि अब राष्ट्रवादको नाममा राष्ट्रवादीको खोल ओढेर उग्र नारा दिने मात्रै हो। प्राप्तै गर्न नसक्ने चिज देखाएर उसले के गरेको, नक्सामा प्राप्त गरेर हुन्न नि, चाहिए त हामीलाई चाहिँ फिजिकल एचिभ गर्नु पऱ्यो नि। त्यही कारण यस्तो किसिमको चाहिँ नि आडम्बरी राष्ट्रवादको पनि काम छैन। मैले भने त्यो चिजहरू त यसरी होइन कि निगोसिएसनबाटै डिप्लोमेसीबाटै चाहिँ नि जे जति सकिन्छ लिन सक्नुपर्ने कुरा हो।
फागुन 21 पछि के हुन्छ त्यसमा?
चुनावपछि विश्वको चाहिँ नि कसैले पनि तपाईँको बहुमत पाउँदैनन्, मिलिजुली सरकार बन्ला। अब त्यसपछि राष्ट्रिय प्रजातन्त्र पार्टीकै कुरा गर्दाखेरि पनि, स्वतन्त्र पार्टीको कुरा गर्दाखेरि, रास्वपा कुरा गर्दाखेरि पनि रास्वपाले बालेनलाई मोहरा बनाएर चुनाव जित्ला मोहराको हिसाबमा।
राष्ट्रिय रास्वपा भन्नुभयो,
अब यो कताबाट प्रायोजित भएको केही पनि थाहा छैन। अब यो मोहरा चाहिँ काम सकेपछि सायद त्यहाँको नेतृत्व बिचको टकराव हुने पक्कापक्की नै छ। त्यही कारण त्यो पार्टीमा भित्र कन्फ्लिक्ट आउँछ आउँछ। अथवा चाहिँ जुन डिजाइनर छ भनौँ न, आर्किटेक्ट, यो रास्वपाको जुन आर्किटेक्ट छ नेपालमा त्यो लेभलको आर्किटेक्ट छैन र त्यो कसैको चाहिँ नि प्लान अथवा बिग आर्किटेक्टमा बनेको पार्टी हो। अब त्यसले के गर्छ र कहाँ पुऱ्याउँछ त्यो थाहा छैन। धेरै क्वेसन, बिग क्वेसन मार्क त्यहाँनिर छ। भनेपछि बदलिएको काङ्ग्रेस अथवा चाहिँ नि भनौँ सुधारिएको बदलिएको नयाँ काङ्ग्रेस भने अब यसमा दम नै देखिएन।
गगन नेतृत्वको काङ्ग्रेस,
सुधारेको काङ्ग्रेस बदलिएको काङ्ग्रेस हो भनेदेखि काङ्ग्रेसको आइडियल भनेको अथवा आदर्श व्यक्ति भनेको बीपी कोइराला।
बीपी
खै त बीपी कोइरालाको लाइन समात्न सकेको? बदलिएको सुध्रिएको हो भने त्यति सालपछिको बीपीको लाइन समात्यो भए त नेपाली काङ्ग्रेस एक नम्बर पार्टी भइहाल्थ्यो नि।
होइन, अझ त्यति मात्रैले पनि नपुग्ला जस्तो यो देशमा राणा शासन फालेपछि सबैभन्दा बढी यो देशको नेतृत्व कसैले गरेको छ भने त प्रधानमन्त्रीको कुर्सीमा बसेको छ भने त त्यो नेपाली काङ्ग्रेसै बसेको छ नि त।
हो नि, हो,
उसले त अब बदल्ने हो भने हिजो किन नबदलिएको हो भन्ने श्वेतपत्र पनि ल्याउन जरुरी छ होला नि त। एउटा बुढो भएको सभापतिलाई तिमी स्वतः छोड भन्दा मानेनन्, उनलाई घोक्र्याएर निकाले, त्यो आधारमा काङ्ग्रेस बदलियो भनेर दाबी गर्न कसरी मिल्ला?
त्यो त्यसरी मिल्दैन। बदलियो भने चाहिँ नि वास्तवमा उनी
कुनै बेला त शेरबहादुर देउवा पनि त युवै थिए नि,
सबै युवा, नेपालमा जो जति नेता चाहिँ नि भएको छन्, जो जति प्रधानमन्त्री छन्, सबै युवा नै थिए। कुनै बेला प्रधानमन्त्री हुँदाखेरि, गृहमन्त्री हुँदाखेरि सबै युवा थिए। तर युवा हुँदैमा गर्छ गरिन्छ भन्ने कुरा होइन, त्यो पनि एउटा चाहिँ भ्रम हो। त्यही कारण मान्छेमा दुइटै चाहियो, युवाको जोस चाहियो, एउटा चाहिँ नि बुजुर्गको चाहिँ नि सोच चाहियो। त्यो चिज नभइकन हुँदैन। अब यो अवस्थामा गएर काङ्ग्रेसभित्रको एक किसिम विद्रोह नै भन्छु म, गरेर अलिकति बुढाहरूलाई पाखा लगाइदिया देखियो, तर देखाउँछ।
त्यो आकर्षण पनि त्यसले देखाउँछ फेरि जनस्तरमा।
तर के भने अब तिनीहरूको समर्थन नहुन साथै काङ्ग्रेस कमजोर भयो नि त। यिनीहरू अन्तर्घातै नभए भने पनि समर्थन नहुन साथ पनि ठुलो क्षति त भइराखेको छ। त्यही कारण खेल्न जान्ने मान्छेले खेल्न पर्ने थियो। अब बदलिएको सुधारिएको नयाँ सोच सहितको हो भनेदेखि त आफ्नो आदर्श पुरुषलाई लिएर जाँदा यदि गएको भएदेखि काङ्ग्रेसको औकात फरक हुन्थ्यो। र चाहिँ काङ्ग्रेसको चाहिँ मैले के राजनीति नगरे पनि एउटा राजनीति के हुन्छ भने साम दाम दण्ड भेद भन्ने हुन्छ, जसले चाहिँ नि त्यसलाई कुटिल ढङ्गबाट चाहिँ नि व्यवहारिक ढङ्गबाट प्रयोग गर्न सक्छ त्यो सफल हुने हो। मौकामा हिरा फोर्नुपर्छ भन्छ नि, काङ्ग्रेसले अहिले हिरा फोर्न सक्नुपर्ने थियो, काङ्ग्रेस चुक्यो। त्यसले गर्दाखेरि 2 नम्बरमा त काङ्ग्रेस आउला, बहुमत कसैको पनि आउने स्वभाव देखिँदैन। त्यही कारण अन्यलको स्थिति कायमै रहन्छ, के हुन्छ भन्न सकिने अवस्था चाहिँ छैन।
अब रास्वपालाई तपाईँले विदेशी
विदेशी भनेको छैन, नेपालकै चाहिँ नि उब्जेको अर्ग्यानिक चाहिँ नि होइन।
तपाईँले जे भए पनि यो कसैको आर्किटेक्ट हो भन्नुभएको छ नि त,
त्यो दिमागमा चलेको हो, चल्ने त हामी एकै मान्छे चले हो।
ठिक छ। सोसियल इन्जिनियरिङ त दिमागमै हुने हो है, त्यो ठोस हुँदैन।
ठिक हो,
त्यस भएको कारणले गर्दा तपाईँ पूर्व सेना हो, त्यसैले मैले के प्रश्न सोध्छु भने, प्रश्न अलि लामो जस्तो पनि लाग्ला।
एकदम
जसरी सरकार बन्यो त्यो सरकारलाई कतिपयले रास्वपा सरकार भन्छ। अर्को कुरा, सुशीला कार्की प्रधानमन्त्री हुनु पूर्व बालेन्द्र शाहलाई त्यो केटो त कडा छ भन्नुहुन्थ्यो, रवि लामिछानेमाथि अन्याय गरे भन्नुहुन्थ्यो। जति मन्त्री उहाँले मन्त्री परिषदमा राख्नु भएको थियो धेरैलाई त चुनावै लड्न पठाइदिनु भयो। अर्को कुरा, रवि लामिछानेको मुद्दै फिर्ता ल्याइदिनु भयो। अनि सेनाले पनि मोडरेसन गरेर उहाँलाई प्रधानमन्त्री बनाएको हो। अहिले सम्भवतः इतिहासमै पहिलोपटक, if I am not wrong, ballot box मतगणना स्थलसम्म लैजाने अधिकार नेपाली सेनाले प्राप्त गरेको छ। यी सम्पूर्ण कुरा हेर्दा सुशीला कार्की नेतृत्वको सरकार र नेपाली सेना र नेपालको प्रशासन पनि, अघि तपाईँले कुक पनि किनेका रहेछन् भन्नुहुन्थ्यो नि, हो त्यही अवस्थामा रास्वपालाई जिताउनको निम्ति प्रयोग भएको चर्चा हो, हल्ला हो, यथार्थ हो।
चर्चा हल्ला हो, यथार्थ होइन।
कसरी?
किनभनेदेखि सुशीला कार्की जुन किसिमबाट प्रधानमन्त्री हुनुभयो त्यो अब व्याख्या गर्नु परेन। कुनै पनि विधिसम्मत प्रधानमन्त्री हुनुभएको होइन, उहाँ हुनुभएको जेनजीकै प्रधानमन्त्री हुनुभयो। तर उहाँ जुन किसिमबाट आफूले आफूलाई चाहिँ प्रोजेक्सन गर्नुभएको थियो प्रधानमन्त्री हुनुभन्दा अगाडि, त्यो चिज त उहाँले 100% छोडिदिनु भयो। भनेपछि उहाँ चुनावै गर्नको लागि प्रधानमन्त्री हुनु थियो भनेदेखि त यदि त्यतिको लागि चाहिँ प्रधानमन्त्री बनाउनु थियो भने यो चुनाव अहिले गर्नु, 84मा चुनाव गरेर 84मा चुनाव गर्ने एउटा चुनावी सरकार गठन गर्नुपर्ने थियो। त्यसले गर्दाखेरि यो सरकार चाहिँ नि कुनै चाहिँ नि उद्देश्य बोकेर आएको सरकार भयो र चुनाव गराउँदाखेरि अब कुनै उहाँको केही भेस्टेड इन्ट्रेस्ट छ भने त थाहा छैन, तर यो 6 महिनाको चुनाव गर्दाखेरि चाहिँ नि अहिले रास्वपालाई धेरै फाइदा भएको छ। यही चुनाव अब 1-1.5 वर्षपछि गर्ने भइदिए भए चिजै अर्को हुने थियो। त्यसले गर्दा अहिले रास्वपालाई फाइदा भयो होला। सुशीला कार्कीको प्रत्यक्ष नभए पनि अप्रत्यक्ष चाहिँ नि भूमिका देखियो त्यसको लागि। त्यसमा नेपाली सेनाको लिनु दिनु केही छैन। जुन ब्यालेट बक्सको कुरा गर्नु पनि अहिले सुरक्षाको अवस्था, चुनावी सुरक्षाको अवस्थामा यदि नेपाली सेनाले दह्रोसँग खुट्टा नटेकिदिने हो भने चुनाव हुँदैन।
अनि कतिपयले त शान्ति सेनामा जान पाएको, अलि मोटो तलब बुझ्न पाएको कुरासँग जोडेर हाम्रो सेना त पाकिस्तानी सेना जस्तो पो भयो क्या हो पनि भन्न थाले हो।
के हिसाबमा शान्ति सेना जाँदैमा पाकिस्तानी सेना जस्तो कसरी हुन्छ र?
भनेको एउटा कुनै समूह वा शक्तिको चाहना पुरा गर्नको निम्ति चाहिँ कतै सेना त प्रयोग भएको छैन भन्ने सन्दर्भमा उब्जाइएको प्रश्न।
होइन होइन होइन, नेपाली सेना बुझेँ, नेपाली सेना त्यो ठाउँमा त पुगेकै छैन। त्यो पुग्नको लागि एकाध मान्छेको सहानुभूति हुन सक्ला, तर नेपाली सेना त्यसो पुगेको छैन। नेपाली सेना माथिल्लो नेतृत्वले त्यो धृष्टता गर्न पनि सक्दैन अहिलेसम्म। त्यसले गर्दाखेरि कसैको डिजाइनमा कसैले भनेको चिज गराउनको लागि नेपाली सेना त्यसमा संलग्न हुँदैन र आजसम्म नभएको सेना त्यो गर्ला जस्तो मलाई लाग्दै लाग्दैन।
तपाईँले जे गर्दो रहेछ यसैले गर्दो रहेछ भनेर अहिले भनेको सन्दर्भमा अब भेनेजुएला त हामीभन्दा त अर्थतन्त्रमा माथि नै थियो नि त।
हो त, धेरै माथि नि, संसारकै माथि नि,
अब हामी यो मिडल इस्टकै पनि जुन देशको कुरा गर्दै थियो त्यो पनि हामीभन्दा माथि थियो भने त हामी त आज कहाँ छौँ तपाईँलाई थाहा छ नि।
थाहा छ, रसातलमै पुग्दैछौँ।
त्यस कारणले गर्दा त्यो रसातलमा भएको सेनाले गर्दैन भन्ने अरूले गर्छ भनेर हामी तर्क गरिरहेका छौँ, हाम्रोले चाहिँ गर्दैन भनेर तर्क गरिरहेका छौँ भने कसरी मलाई बुझाइदिनुहोस्।
होइन, यस्तो छ, सेनाको चरित्र मैले अलिक बुझेको हुँदाखेरि सेनाको चरित्र, सेनामा निस्किएका चाहिँ जुन लिडर्सहरू छन् नि, मेरो बुझेअनुसार, किन मैले तालिम गरेको 4वटा चाहिँ प्रधान सेनापति भएको छन्, त्यही कारण मैले अलिकति सेनाको भित्री मर्म बुझ्छु। सहानुभूति होला कसैको कतैतिर, तर आउटराइटली चाहिँ नेपाली सेना ल प्रधान सेनापतिलाई कसैले किन्यो भने पनि त्यसले चाहिँ नि उसको एजेन्डा नेपाली सेनामा लाद्न सक्दैन।
त्यही कारण मलाई अहिलेसम्म प्रधान सेनापतिलाई किन्न सक्ने कोही आइसकेका जस्तो लाग्दैन र प्रधान सेनापति बिक्री हुन्छ जस्तो पनि मलाई लाग्दैन। मैले जति सेनालाई बुझ्छु आज त्यो सेना त्यो लेभलमा पुगेकै छैन। त्यसले गर्दा त्यहाँ शङ्का नगर्दाखेरि बेस हुन्छ।
हस्, आरम्भमा सहभागी भइदिनु भयो, महत्त्वपूर्ण विचार प्रकट गर्नुभयो, म आभार व्यक्त गर्छु।
हजुर, यहाँलाई पनि धेरै धेरै धन्यवाद, मेरो दुई चार कुरा राख्न दिनुभयो। Thank you, हजुर नमस्ते।
धन्यवाद, नमस्कार।